यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद सार्वजनिक लेखा समितिका सदस्य राजन दाहाल हुन्छ। राजन दाहालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब हिजो एमालेका नेताहरूले सांसदहरूले स्पष्ट रूपमा भनेका छन् सार्वजनिक लेखा समितिमा प्रचण्डलाई बोलाउनुपर्छ, बयान लिनुपर्छ, योगेश भट्टराईले भन्नुभयो र तत्कालीन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले चलखेल गर्नुभएको छ, लेनदेनमा भ्रष्टाचार गर्नुभएको छ भनेर कुराहरू बाहिर आयो। वास्तविकता के हो?
हिजो सार्वजनिक लेखा समितिको बैठकमा विशेष गरी डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद सम्बन्धी एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने उद्देश्य निश्चित एजेन्डासहित बैठक राखिएको थियो। बैठकमा मान्य सांसदले आफ्ना बुझाइ राख्नु स्वाभाविक पनि हो। यसै सन्दर्भमा एउटा बहस भएको थियो। उहाँहरूले भन्नुभयो कि अब प्रधानमन्त्रीको हिसाबले प्रचण्ड र चाहिँ शक्तिबहादुर बस्नेतलाई पनि बोलाउनुपर्छ भन्दा यो पछिल्लो समय विद्युत प्राधिकरणले बकौता महसुलहरू उठाउने प्रक्रियामा 3 पटक लाइन काटेको देखिन्छ। 76 सालमा लाइन काट्दा कमरेड केपी ओली, त्यसपछि मान्य शेरबहादुर देउवा र पछिल्लो समय चाहिँ फेरि कमरेड केपी ओली, यसरी जोडिँदाखेरि लगातार र बिचमा कमरेड प्रचण्डको पालामा पनि लाइन काटिएको थियो र 3 महिनाभित्र विद्युत चाहिँ महसुल तिर्ने भनेर उद्योगीहरूले लिखित सहमति गरिसकेपछि फेरि लाइन जोडिएको थियो। भनेपछि यो लाइन काटेर जोड्ने सन्दर्भमा सरकार पनि जोडिएको छ। सरकार जोडिएको कारण
होइन, नेताहरू पनि जोडिएका छन्, किनभने शक्ति बस्नेतको पनि संलग्नता देखियो क्या त्यसमा।
होइन, सरकारहरू जोडिएका छन् र सम्बन्धित विभागीय मन्त्रीहरू जोडिएका छन्। त्यो बारेमा एउटा छलफल गर्ने क्रममा उहाँहरूले चाहिँ अब एउटा पात्र अथवा एउटा प्रधानमन्त्रीसँग मात्र जोड्न खोज्नुभयो, त्यो बन्यतपूर्ण छ। सबैको पालामा लाइन जोड्ने सन्दर्भ विषय थियो। कमरेड प्रचण्डकै पालामा त लिखित सहमति बकौता तिर्ने 3 महिनाभित्र तिर्ने भनेर चाहिँ होइन, चलखेल भन्न मिलेन, चलखेल होइन, चलखेल भन्न मिलेन।
होइन, चलखेल भयो नि त राजनजी, जो जो प्रधानमन्त्री भए पनि चलखेल भएको छ। हेर्नुहोस्,
बिचमा एउटा समयमा उहाँले
22 अर्ब रुपियाँ तिर्नुपर्छ होइन बकौता, तर अहिले तपाईँहरू 6 अर्बको कुरा गरिरहनु भएको छ, 16 अर्ब रुपियाँ कहाँ गयो?
होइन मैले जोड्ने त्यो होइन, त्यो एउटा
प्रश्नहरू त खडा भइसक्यो फेरि।
होइन, त्यो गलत कुरा छ। यहाँ के बुझिदिनु पर्यो भने 22 अरब 26 करोड बकौता मध्ये 14 अरब चाहिँ अदालतमा विचाराधीन भएको नाताले 8 अरब 26 करोड चाहिँ अदालतले पनि स्वीकृति दिएको, सम्मानित जिल्ला अदालत, उच्च अदालत र के भन्छ सर्वोच्च अदालतले स्वीकृति दिएको कारणले गर्दा 8 अरब 26 करोड तत्काल उठाउने, अरू 14 अरब चाहिँ अदालतको फैसला कुर्ने भन्ने प्रश्न निर्णय छ त। कहाँनिर चलखेल हुन्छ? 16 अरब कहाँबाट छोड दिएको छ?
होइन, महालेखा परीक्षकको प्रतिवेदन पढ्नुभयो, त्यहाँ त सबै कुरा छ त, चलखेलका कसले गरे।
हो, म यस्तो छ, हामीले हिजो के भन्यो भने अब मैले प्रश्न तपाईँले देख्न सक्नुहुन्छ भने हामीले महालेखाको प्रतिवेदन हेर्ने हो। सार्वजनिक लेखा समिति अलिक बढी महालेखाप्रति उत्तरदायी हुन्छ। महालेखाको चाहिँ हामीले आधिकारिक मान्छौँ। महालेखाको 61औं प्रतिवेदनमा प्रश्न लेखेको छ 21 अरब 88 करोड बकौता असुल पर गर्नुपर्ने भनेर लेखेको नाताले गर्दा हामीले एउटा निर्णय गरौँ, 21 अरब 88 करोड बकौता चाहिँ 3 महिनाभित्र असुल पर गर्नको लागि निर्देशन दिउँ, नेपाल सरकार र विद्युत प्राधिकरण निर्देशन दिउँ भन्ने हाम्रो प्रस्ताव थियो। त्यो प्रस्तावको विपक्षमा माननीय सभापतिज्यूले के गर्नुभयो भनेदेखि कहीँ ड्राफ्ट भएको कसैले लेखिएको 6 बुँदे प्रस्ताव, 6 बुँदे निर्णय भन्नुभयो, प्रस्ताव पनि 6 बुँदे निर्णय सुनाउने, सुनाएर ल बैठक सकियो भन्नुभयो। त्यसपछि हामीले भन्यौँ त्यो 6 बुँदे निर्णय यहाँले हेर्न सक्नुहुन्छ, त्यो उहाँले कतैद्वारा निर्देशित कसैले ड्राफ्ट गरेको जो निर्णय छ त्यसले के गर्न खोजेको छ भने यो मुद्दालाई अख्तियार अदालतसँग पठाउने, कुलमान घिसिङलाई अख्तियारमा पठाएर कारवाही गर्ने, निलम्बन गर्ने, त्यसपछि आफ्नो कार्यकर्ता भर्ती गर्ने, यो अब बकौता चाहिँ महसुल चाहिँ अदालतसम्म लगेर फेरि दसौँ वर्ष जोड्ने
होइन, कुलमान घिसिङको संलग्नता छ कतिपय कुरामा भनेर तपाईँलाई थाहा छ, ऋषिकेश पोखरेलले भन्नुभएको छ होइन, उहाँले ल्याउनु भएको रेडिमेड मसौदा भन्नुभएको छ तपाईँहरूले, रेडिमेड मसौदामा त सबै कुरा छ।
होइन, उहाँ कहीँ हो कसैले कसैद्वारा निर्देशित कहीँ ड्राफ्ट भएको त्यो मसौदा
तपाईँहरूको भनाइ अब ऋषिकेश पोखरेलले के गर्नुभएको छ त्यो हेर्न बाँकी छ होइन, सार्वजनिक लेखा समितिको सभापतिले, तर तपाईँहरूले भन्नुभयो रेडिमेड मसौदा।
हो, कसैद्वारा निर्देशित कहीँ ड्राफ्ट भएको मसौदा जसले बिचौलिया व्यापारीले व्यवसायीलाई मात्र सहयोग पुग्छ, त्यो बकौता चाहिँ असुल उपरसँग जोडिँदैन। त्यो के गर्छ, बकौता असुल पर गर्ने होइन, बकौता मिना गर्ने निम्ति समय लिने, 5-10 वर्ष अरू समय दिने उनीहरूलाई। किनकि त्यहाँ हेर्नुहोस् न कसरी किचोलिया छ। अदालत, अख्तियार, सार्वजनिक संस्थानमध्ये 44वटा सार्वजनिक संस्थानमध्ये 43वटा घाटामा छन्। दैनिक 4 करोड घाटामा गएको विद्युत के अरे वायु सेवा निगम कसैले हेर्दैन, त्यहाँको प्रतिभा अख्तियारले कसैले प्रश्न गरेको छ?
होइन, बकौटा उठाउन निर्देशन दिने कि विद्युत प्राधिकरणका छ नि प्रमुखलाई अथवा अन्य पदाधिकारीहरूलाई छानबिन गर्ने भन्ने विषय व्यापक रूपमा बहस त भयो नि।
35 अरब घाटामा गएको होइन, उहाँले
अब
हो ठ्याक्कै हामीले भन्यौँ बकौता असुल पर गर्न निर्देशन दियौँ भन्यौँ हामीले। उहाँले भन्नुभयो पहिले चाहिँ विद्युत प्राधिकरणका प्रमुखलाई कारवाहीको निम्ति अख्तियारमा पठाउनु हो, त्यति फरकै हो, कारवाहीको निम्ति अख्तियारमा पछि पठाउनु
प्रमुखलाई कारवाही गरौँ भन्ने उहाँको प्रस्ताव आयो होइन, त्यसमा अब के गर्ने त? सुन्नुहोस्, कुलमान घिसिङलाई पहिला कारवाही गर्ने कि बकौटा उठाउने त? तपाईँहरूको ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
हो होइन, कुलमान घिसिङलाई कारवाही गर्नु प्रश्न छ कि पहिले 21 अरब 88 करोड बकौता असुल पर गर्ने, त्यसको नेतृत्व कुलमान घिसिङले गरिराख्नु भएको छ।
कुलमान घिसिङले लाइन काटेपछि लाइन जोड्ने निर्देशन कसले दियो? केपी ओलीले दिए होइन कि कुलमान आफैले गएर लाइन जोडेको छ? अनि यदि गडबड भएको छ, चलखेल भएको छ भने त केपी ओली मार्फत भएको छ।
होइन, पैसा उठाउने कुरामा त प्रधानमन्त्री पनि सकारात्मक हुनुपर्छ, उठाउनुपर्छ उद्योगपति व्यापारीको पैसा भनेर त भन्नुभएको छ।
लाइन जोड्या कुलमानले।
अनि ऊर्जा मन्त्री दीपक खड्काले धेरै पटक भन्नुभएको छ पैसा उठाउँ उद्योगपति व्यापारीको, तर समयमा छ नि व्यवस्थापन गरौँ, लाइन चाहिँ नकाटौँ, उहाँहरूलाई छ नि समय दिउँ। विभिन्न प्रक्रिया हुन्छ, एक्कासी लाइन काट्दाखेरि उद्योगपति व्यापारीलाई पनि त हानि हुन्छ। हाम्रो देशमा उद्योगपति व्यापारीको मर्का नबुझ्ने, समस्या समाधान नगर्ने,
यी उद्योगपति व्यापारीहरू जसले चाहिँ विद्युतको उपयोग गर्नुभयो त्यो विद्युत महसुल जनतासँग जोडेर त्यसको मूल्य लिइसक्नु भएको छ 72 देखि 76सम्म। त्यसको चाहिँ अपरेसन कस्टमा लेबर कस्ट र विद्युत कस्ट हालेर हामीसँग पैसा 72 देखि 76मै लिइसक्ने, अनि सरकार राजस्व नबुझाउने। यदि सामान्य जनताले चाहिँ अब यसरी विद्युत महसुल नतिराएर लाइन जोडी काट्ने प्रश्न छ नि त। अहिले पनि 1,48,000 घरमा लाइन काटिएको छ।
होइन, पैसा सबैले तिर्नुपर्छ, महसुस तिर्नै पर्छ, कसैले छ नि तिर्दैन भन्यो भने कारवाही होला, तर कारवाहीको लागि प्रक्रिया होला नि त राजनजी, कसरी कारवाही गर्ने?
होइन, कहिले तिर्ने, कहिले तिर्ने, होइन कहिले तिर्ने भन्नुहोस् त।
अब लाइन काटिदिइसकेपछि त उद्योगपति व्यापारीहरूले कसरी पैसा तिर्ने त?
1,48,000
फेरि त्यहाँ पनि त प्रश्न उठेको छ नि त।
9 वर्ष अगाडि नै उनीहरूले उपयोग गरेको विद्युतको महसुल जनताबाट असुल गरिसकेका छ।
महसुल त तिर्नै पर्छ, म त महसुल तिर्नै पर्छ भन्ने पक्षमा छु, तर त्यसको लागि विधि होला, प्रक्रिया होला, मापदण्ड होला।
त महसुल तिर्नुपर्छ भनेर तिर्नुपर्छ भन्ने 9 वर्षमा नतिर्दा पनि छोडिदिने
प्रधानमन्त्री पनि भन्नुभएको छ, ऊर्जा मन्त्री पनि भन्नुभएको छ, उद्योगपति व्यापारीले पैसा तिर्नुपर्छ, भक्कौता तिर्नुपर्छ। तर कुलमान घिसिङले पेलेर लाइन काटेर चलखेल गरेर हुन्छ भन्ने प्रश्नहरू छ।
होइन। होइन होइन, लाइन कुलमान घिसिङजीले त 76 सालमै लाइन काट्नु भएको थियो, जतिखेर कमरेड केपी ओलीले चाहिँ प्रधानमन्त्री हुन्थ्यो, ऊर्जा मन्त्री वर्षमान पुन हुनुहुन्थ्यो। त्यसपछि फेरि तुरुन्तै लाइन जोडिदिनुहोस् भनेर निर्देशन दिएर लिखित मन्त्रीपरिषदको निर्णय भएपछि फेरि लाइन जोड्या हो। कुलमानको कमजोरी हो कि सरकारको कमजोरी हो? अहिले कुलमानलाई किन अख्तियार पठाउने, कुलमानलाई किन कारवाही गर्ने? के विद्युत प्राधिकरण नाफामा गयो? विद्युत प्राधिकरण 43% विद्युत विस्तारबाट 98% पुग्यो। त्यसपछि विद्युत उत्पादन 327 मेगावाटबाट 37 पुग्यो।
होइन, अब भ्रष्टाचारीहरूलाई चाहिँ बचाउनु हुँदैन।
के कारणले राम्रो गरे बापत कुलमान घिसिङलाई कारवाही गर्ने हो त?
सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् न, अब जोसुकै सुन्नुहोस् न राजनजी, जोसुकै भ्रष्टाचारीलाई चाहिँ बचाउनु हुँदैन होइन, अख्तियार पुर्याउनै पर्छ भ्रष्टहरूलाई चाहिँ, जसले देश लुटेका छन्।
राम्रो गरे बापत होइन। भ्रष्टहरूलाई अख्तियार पठाउनु पर्यो होइन, त्यो विषय हामी सहमत छौँ। तर अख्तियार पनि के गर्नु, अख्तियार र अदालत पनि राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाउनु भएन। संवैधानिक आयोगहरू चाहिँ कमसेकम प्रत्यक्ष लोकसेवा आयोग मार्फत चाहिँ अब नियुक्ति गर्ने प्रक्रिया, मेरिट लिस्टमा नियुक्ति गर्ने प्रक्रिया गर्नुभयो। यहाँ त सिधै नेता कार्यकर्ता भर्ना गर्ने, आफ्नो अनुकूलको निर्णय गराउने र आफ्नो प्रतिकूल हुने चाहिँ पात्र प्रवृत्तिहरूलाई थुन्ने, निलम्बन गरिदिने प्रश्न छैन। अहिले कुलमानलाई हटाउने, त्यसको ठाउँमा आफ्नो सालो ल्याउने उद्देश्यले अहिले चाहिँ अख्तियारमा चिठी पठाउँ भन्ने चाहिँ नियत के खराब थियो, त्यसका हामीले प्रतिवाद गरे।
तर आज छ नि जसरी निर्णयहरू बाहिर आएको छ, अब सार्वजनिक लेखा समितिले अथवा त्यसका सभापति ऋषिकेश पोखरेलले जबरजस्ती गर्नुभयो भन्ने तपाईँहरूको भनाइ हो?
बकौता असुल गर्नुपर्छ भन्ने कुनै पनि त्यहाँ छैन। हाम्रो भनाइ होइन, त्यहाँ लाइभ छ, देख्न सक्नुहुन्छ यहाँहरूले कि उहाँले निर्णय
मैले लाइभ गराएको छु प्राइम टाइम टेलिभिजनमा।
हो उहाँले निर्णय यही हो भनेर जुरुक्क उठ्नुभयो। मैले भने कि यो सोचिचार निर्णय हुँदैन, उहाँ प्रधानमन्त्री होइन, मन्त्री परिषदमा प्रधानमन्त्रीले प्रस्ताव राख्ने निर्णय गर्न पाउँछ, मुख्य सचिवले चाहिँ निर्णय लेख्छ भने यहाँ सार्वजनिक लेखा समितिमा चाहिँ सभापति भनेको संयोजक हो, सभामुखको भूमिका हो। त्यहाँ समितिले जे निर्णय गर्छ त्यसलाई के गर्ने, आधिकारिक ढङ्गले कार्यान्वयन गर्ने हो कि सभापतिले निर्णय सुनाउने हो त? हामी त असहमत छौँ त। एउटा निर्णय गरौँ, 21 अरब 88 करोड बकौता असुल गर्न निर्देशन दिउँ। अहिले कुलमानलाई कार्य गर्न अख्तियारमा चिठी पठाउने कि कुलमानलाई 21 अरब 88 करोड बकौता असुल गर्न निर्देशन दिने भन्ने विवाद
होइन, तपाईँहरूको माग चाहिँ के त? ठ्याक्कै भन्नुहोस्, सीतापुर सिधो उत्तर।
हामीले प्रश्न छ। अहिले कुलमानलाई कारवाही गर्नु पर्यो, हामीसँग आधार छैन, आधार भए कारवाही समिति निकायले कार्य गर्छ, अनुसन्धान गर्छ। तर अहिले प्राधिकरणलाई के निर्देशन दिउँ भने 21 अरब 88 करोड चाहिँ बकौता 3 महिनाभित्र असुल गर्न चाहिँ निर्देशन दिउँ भन्ने हामी बहुमत सांसदको अनुरोध हो, प्रस्ताव
होइन, निर्णय गरेर निर्देशन दिने कुर्सीमा रहेका प्रधानमन्त्रीको फेसबुकमा पनि स्पष्ट रूपमा आएको छ, उहाँले लेख्नु भएको छ होइन, उहाँले भन्नुभएको छ, तपाईँले पढ्नु भएन?
होइन। मैले पढेँ उहाँको त्यो कुतर्क, उहाँले रोस्टङबाटै भन्नुभयो आएन विद्युत महसुल चाहिँ बकौता महसुल कसले तिर्छ, व्यापारीले प्रयोगै गरेको छैन विद्युत भन्नुभयो। यति धेरै झुट बोल्नुभयो त्यहाँ।
अब 6 अर्ब मात्र होइन, 22 अर्ब उठाउनु पर्छ भन्नुभएको छ प्रधानमन्त्रीले त।
उहाँले त्यहाँ लेख्नु भएको छ, त्यो पनि झुट बोल्नु भएको छ नि त। सम्मानित अदालतको फैसला पर्खिनै पर्ला, सम्मानित अदालतमा भएको विचाराधीन मुद्दा सरकारको तर्फबाट पर्खिनु पर्ला, हामीले पर्दैन। फेरि समितिले, सार्वजनिक लेखा समितिले हेर्ने भनेको महालेखाको 61औं प्रतिवेदन हो भने सरकारले त सम्मानित अदालतको चाहिँ फैसला पनि हेर्नुपर्ने हुन्छ। सम्मानित अदालतको फैसलाले टेकेर 8 अरब 26 करोड विद्युत महसुल उठाउने, 14 अरब चाहिँ अदालतमा विचाराधीन भएको हुनाले फैसला कुर्ने भन्ने कमल प्रचण्ड नेतृत्वको मन्त्रीको निर्णय हो।
त्यो कुतर्क गर्न मिलेन। उहाँले रोस्टमबाटै भन्नुभएको छ, सामान्य महसुल, विद्युत महसुल जो हामीले प्रयोग गरिरहेका छौँ, मासिक महसुल उनीहरूले तिरेका छन्, त्यसैमा प्रिमियम चार्ज भनेको पर युनिट 4 रुपियाँ थप्दाखेरि आइहाल्यो। टिओडी मिटर, टिओडी मिटर भने नि त्यो पनि नाटक हो, कुतर्क नै हो क्या। कुतर्क गर्न हाम्रो प्रधानमन्त्रीलाई कसैले सक्दैन। मैले पनि अघि पढेको थिएँ, 22 अरब नै उठाउनुपर्छ, 16 अरब कसले मिलाइदिया।
प्रधानमन्त्रीको भनाइ बाहिर आइसक्यो। मेरो प्रश्न सुन्नुहोस् न, अब तपाईँलाई कान दिएर भन्दा सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको माग हो? ठ्याक्कै भन्नुहोस्।
यो हाम्रो मागमा त सार्वजनिक लेखा समिति मुख्यतः प्रमुख प्रतिपक्ष दलले पाउने संसदीय अभ्यास हो, परम्परा हो, विश्वव्यापी मान्यता हो। उहाँले जबरजस्ती गर्ने कुरा त त्यो त के त गैर संसदीय चरित्र हो। अहिले नेकपा एमालेमा मान्य ऋषिकेशमा देखेको गैर संसदीय चरित्र, गैर संसदीय अभ्यास गर्न खोज्दै हुनुहुन्छ। सार्वजनिक लेखा समितिमा सोचिचारी निर्णय गराउन खोज्नुहुन्छ, निरङ्कुशता लाद्न खोज्नुहुन्छ। आफूले निर्णय कसैले निर्देशित, कसैले ड्राफ्ट गरेको निर्णय हामीलाई ल्याएर सुनाउनुहुन्छ सिधै। त्यो कुरा त हामीलाई अस्वीकार्य छ, हामीले स्वीकार्दैन।
अब तपाईँहरू के गर्नुहुन्छ त, विकल्प के त?
सार्वजनिक लेखा समिति होइन, सार्वजनिक लेखा
किनभने डेडिकेटेड ट्रङ्क लाइन विवाद सार्वजनिक लेखा समितिमा छ होइन, चर्काचर्की पनि भयो, अब तपाईँहरूको बिचमा कुरा पनि मिलेन, अब कसरी निकास पाउँछ त यो प्रकरणले?
होइन, सार्वजनिक लेखा समितिले प्रष्ट निर्देशन दिनुपर्छ। महालेखाको 61औं प्रतिवेदनको आधारमा 121 अरब 88 करोड बकौता तुरन्त चाहिँ व्यापारी उद्योगपतिबाट उठाउनुपर्छ भन्ने निर्देशन दिनुपर्छ। यो मुद्दामा, यो प्रस्तावमा हामी अडिग छौँ। यही अडानमा चाहिँ हामी रहनेछौँ।
त्यसमा कुलमान घिसिङलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्न।
र होइन, कुलमान घिसिङले कमजोरी गरेका छन्, सम्बन्धित निकायले कारवाही गरिहाल्छ। तर अहिले मुद्दा त कुलमानलाई अख्तियारमा लाने कि चाहिँ अब बकौता असुल पर गर्ने निर्देशन दिने भन्ने मुद्दा त हो।
त्यसमा सार्वजनिक लेखा समितिको सभापति पनि परिवर्तन हुनु पर्यो, माओवादीले पाउनु पर्यो।
प्रश्न सार्वजनिक लेखा समितिको चाहिँ सभापति प्रमुख प्रतिपक्ष दलले पाउने अभ्यास छ, त्यसको के भने व्यवहारिक कारण हुनु पर्यो भन्ने हाम्रो मान्यता।
Thank you so much राजेन्द्रजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।